Hello everyone, welcome to my another video. आज चाहिँ यस भिडियोमा हामी यदि तपाईसँग पोल्यान्डको टिआरसी कार्ड छ, अब कम्पनी परिवर्तन गर्ने सोचमा हुनुहुन्छ अथवा कम्पनी परिवर्तन गर्दै हुनुहुन्छ भने तपाईले ध्यान दिनुपर्ने विशेष कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला है त। तपाईँ पोल्यान्डमा एउटा कम्पनीमा रेगुलर काम गरिराख्नु भएको छ, त्यही कम्पनीबाट टिआरसी कार्ड प्राप्त गर्नुभयो र त्यही कम्पनीको तपाईहरुसँग डिसिजन पेपर रहेको हुन्छ। डिसिजन पेपर चाहिँ भनेको तपाईले टिआरसी कार्ड एप्लाई गर्दा र टिआरसी कार्ड प्राप्त गर्दा तपाईहरुले टिआरसी कार्डसँगै एउटा डिसिजन पेपर पाउनु भएको हुन्छ। त्यो डिसिजन पेपर चाहिँ तपाईले आफ्नो रुममा ब्यागमा ल्याएर पासपोर्टसँगै राख्नु भएको हुन्छ। त्यो चाहिँ भनेको डिसिजन पेपर तपाई जुन कम्पनीको वर्क पर्मिटको आधारमा तपाईले टिआरसी कार्ड प्राप्त गर्नुभयो त्यही कम्पनीको डिसिजन पेपर रहेको हुन्छ। अब तपाई कम्पनी परिवर्तन गर्ने सोचमा हुनुहुन्छ अथवा परिवर्तन गर्ने तयारीमा हुनुहुन्छ भने तपाईले चाहिँ फर्स्ट अफ अल जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको वर्क पर्मिट निकालेर जानुहोला र त्यस पछाडि भनेको तपाईले पहिलो कम्पनी छोडेको 15 दिनभित्रमा तपाईले अब दोस्रो कम्पनीमा जानुभयो, 15 दिनभित्रमा तपाईले लोयरलाई भेटेर चाहिँ कम्पनी परिवर्तन गरेको बारे जानकारी गर्नुहोला र वर्क पर्मिट लगेर फेरि तपाईले डिसिजन पेपरको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। अब तपाई पहिलो कम्पनी र छोडेर दोस्रो कम्पनीमा जानुभयो भने पहिलो कम्पनीको डिसिजन पेपरले तपाईलाई दोस्रो कम्पनीमा काम गर्न अलाउ गर्दैन, त्यो लगभग इलिगल जस्तो हुन्छ। तपाई अब जुन कम्पनीमा जानुभयो त्यही कम्पनीको डिसिजन पेपर तपाईले बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईले पहिलो कम्पनी छोडेको 15 दिनभित्रमा लोयरलाई भेटेर वर्क पर्मिट डकुमेन्ट लगेर चाहिँ फेरि प्रोसेसिङ डिसिजन पेपर पाउनको लागि प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र त्यसैले तपाई जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको डिसिजन पेपर बनाउन अनिवार्य हुन्छ। तपाईसँग वर्क पर्मिट पनि जरुरी रहन्छ डिसिजन पेपर बनाउन। तपाईसँग टिआरसी कार्ड छ भन्दैमा तपाईले यो पहिलो कम्पनी छोड्ने, दोस्रो कम्पनीमा गएर यत्तिकै वर्क पर्मिट के अरे टिआरसी कार्डको आधारमा काम गर्न भने पाउनुहुन्न, यो चाहिँ भनेको इलिगल जस्तै हुन्छ। त्यसैले तपाई जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको तपाईले डिसिजन पेपर अनिवार्य कम्पलसरी बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईहरुले यस्तो कुराहरुमा चाहिँ ध्यान दिनुहोला, विचार पुर्याउनुहोला। पहिलो कम्पनी छोडेको 15 दिनभित्रमा लोयरलाई भेटेर तपाईले प्रोसेसिङ गर्नुपर्ने हुन्छ र प्रोसेसिङ गर्दा भनेको थोरै शुल्क पनि लाग्ने गर्दछ। त्यसैले तपाईसँग टिआरसी कार्ड छ भन्दैमा तपाईहरुले जुनसुकै कम्पनीमा परिवर्तन गर्दै काम गर्न भने त्यो इलिगल जस्तो हुन्छ। त्यसैले तपाईहरुले कुनै कम्पनीमा जाँदै हुनुहुन्छ भने त्यो कम्पनीको डिसिजन पेपर बनाउन कम्पलसरी अनिवार्य छ। त्यसैले यस्तो कुराहरुमा तपाईले विचार पुर्याउनुहोला, ध्यान दिनुहोला भन्दै यो मेरो छोटो जानकारीमूलक भिडियो यहीँ समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला है त। Bye bye.